16, 17।
हो, धोबीघाट।
कसरी खोल्छ? फ्यात्त यसरी खोल्ने, ट्याक्क भुइँमा फाल्ने हो तिमीले के?
हजुरले के अफलाइन चलाउनु भएको हो?
हजुर।
अफलाइन चलाउनु भएको हो?
अफलाइन अनलाइन सबै हुन्छ।
Thank you.
हस्, thank you.
के गरे क्या? कस्तो के लाग्छ गर्दै गर्नु होला। पुरानो पुरानो साथी छुट्दै जानुभएको छ, नयाँ साथीहरू जोइन हुँदै जानुभएको छ, यसको लागि धन्यवाद। कन्टिन्यू हेरिदिनु होला। अनि त्यही हो, लास्टमा यसो लाइक गरेर जाउँ होला। एउटा भिडियोमा 100 लाइक क्रस हुनु पऱ्यो। किला ठोक्छु भने त किला पनि ठोकिहाल्यो वरिपरि।
यहाँ म देखाउँछु कहाँ राख्ने। यहाँ आउन।
भात हाले भात खाने आमा।
अब यो एकै टिलिक्क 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 टल्क्या छ है,
कति के बोले?
टिलिक्क टल्क्या छ। भयो भयो, नयाँ छ क्या। ओहो, आज बिहान बिहानै आमा के हो यो? पश्चिमबाट उदाए
खै तिमीले गर्थ्यौ सधैँभरि, अनि पश्चिमबाट उदा खागामा मैले गरेको हो नि।
नै सरसफाइ किन?
गर्नु पर्दैन होइन? लुगा फोहोर भयो भने के पुरानो भएको छ र च्यातिएपछि मात्र धुने रे क्या लुगा पनि।
नयाँ छ त अनि के पुछिरहेको त नि?
नयाँ छ क्या तिम्रो लुगा पनि 2 महिना 3 महिनासम्म धुँदिनँ, थाहा पाउला भने कस्तो हुन्छ खै। नयाँ छ भन्दै लाउने।
गृहमन्त्रीको बिहान बिहानको काम यस्तो छ गाइज है।
यस्तो छ च्याप लाग्यो।
कति सरसफाइ गरेको हो त। ओहो,
ओहो के भयो? ओहो त्यो तन्ना हिजै धुनु पर्ने थियो, मैलो भएन नि, पुरानो नभएको नच्यात्तेसम्म धुने होइन है। अब तिम्रो लुगा नि यिनीहरू
मेरो लुगा कहाँ राखेको छ त्यो?
राख्ने ठाउँ हुनु पऱ्यो। प्याट्ट भुइँमा फालेपछि कहाँ राख्छ? किला ठोक्छु भने त किला पनि ठोकिहाल्यो वरिपरि।
यहाँ म देखाउँछु कहाँ राख्ने। यहाँ आउन।
भात हाले भात खाने आमा।
अब यो एकैछिन क्या, यता आउन।
ए रिस उठ्ने।
यहाँनिर हेर, यो दराज भयो होइन, यो दराजलाई बेचिदिने,
अनि टल्काउने भन न।
अनि यहाँनिर यो खाली खाली हुन्छ, अनि खाली हुन्छ त्यहाँ, अनि त्यहाँ किला गार्ने, किलामा टङ्गाउने हो के?
मेरो तिम्रो लुगा जति राख न, मेरो लुगा तिम्रो लुगा हेर नि त्यहाँ त्यता छ भुइँमा, भुइँमा के त्यता झुन्ना त ल ठिकै छ के, झुन्डाउने ठाउँमा भुइँमा राख्छ क्या, भुइँमा फुकाल्ने, यस्तो फुकाल्ने ट्याक्क भुइँमा राख्ने, त्यो त झुन्ड्याएर राख्ने हो त।
दराजमा राख्ने ठाउँ हुनु पऱ्यो त।
राख्ने ठाउँ हुनु पर्यो, छैन खाली छैन होला। त्यहाँदेखि त के कामबाट धुलो मैलो भएको लुगा ल्याएर खोलेर दराज राख्ने हो?
खै कसरी खोल्छन्?
कसरी खोल्छ? फ्यात्त यसरी खोल्ने, ट्याक्क भुइँमा फाल्ने हो तिमीले के?
भुइँमा फाल्दा ट्यात्त गर्छ।
कस्तो गर्छ त? आवाज कस्तो आउँछ? प्यात्त गरेर आउँछ। के गरे क्या? जिस्किने के?
बुढो कहिले जिस्किन भन्छ त फेरि।
जिस्किने टाइममा जिस्किने त के? काम गर्ने टाइममा जिस्किन्छ? त भाग्दैन नि। यो बोतल अड्डिन्छ, उहाँ कचक्कै बनाएर
कसरी केच्छ भन्ने
अड्डिने नभइकन के गरे? पानी खानु त भइहाल्छ त नि। फोहोर गाडी आयो भने फाल है।
यो अब यसरी अड्डिनु पर्छ कि पर्दैन त यसलाई?
अनि कसो गर्ने?
ऊ अड्डिएन।
अनि त्यही गरेर त अनि त्यो यस्तो गर्ने क्या, अड्डिएन गरेपछि अड्डिन्छ, अड्डिन्छ।
अब यसको पिठलाई बराबर पार्नुपर्छ यसरी। त्यो पिठलाई बराबर पारेपछि अनि अड्डिन्छ त।
पुरै यहाँ आएर यस्तो हुन अड्डियो। अब यो भयो, बराबरी भयो। अब फाल्नु। फोहोर गाडी आएन, फोहोर फाल है आज। एक हप्ता भइसक्यो फोहोर गाडी।
ललितपुरको मेयरको फोन गर न, फोहोरको गाडी किन आएन भनेर।
के थाहा हो अब कहाँ गयो त? फोन गर नि मसँग नम्बर हुन्छ।
गृहमन्त्रीसँग फोन नम्बर हुँदैन? तिमी त गृहमन्त्री हौ त, घरको
घरको भएर हुन्छ, मनको हुनु पर्ने।
वनमा बस्ने हो त। अब
10 दिन भनि नबस्यो।
गाइस बिहान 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 के भिडियो बनाएर आउला, के भिडियो बनाएर आउला जस्तो लाग्यो होला होइन। अनि मलाई यहाँ अचम्म लागिरहेको भएर हो क्या, अचम्म लागिरहेको भएर बिहान बिहानै पोछा लगाएको छ उहाँ, ओहो मलाई देखाएको छ।
अब के अचम्म लाग्यो क्या तिमीलाई चाहिँ?
उता त्यो के अरे त्यो बेड पनि पुरा पुस्या छ बिहान बिहानै। फेरि अहिले 8 बजेको छ, अब पुस्या छ। अब
कतिखेर बुझ्ने त नि?
किन पुस्न लाग्यो भन्ने कुरा म भन्छु।
तिमीलाई भन्नु, म भन्छु तिमीलाई देखाएको, तिमी केही गर्दैन, घर मात्र बस्छ भन्छौ त। घर मात्र बस्छु म के त्यही हो।
त्यो होइन, त्यो होइन, किन गरे त्यो भनेर पनि तिमी गर्दैनौ। किन भन्ने म भोलि दाईहरू दाई भाउजूहरू आउनु लाग्नु भएको छ। त्यही हो, भोलि दाई भाउजूहरू आउनु लाग्नु भएको छ। अनि त्यहाँबाट यहाँ फोहोर देखेपछि ओहो कस्तो फोहोर रहेछ घर
त्यो त भन्दैन, पाहुना आएको दिन त सफा गर्नुपर्छ त।
भन्छन् भनेर पुरा सफा गरेको छ बिहान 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 बिहान।
हो हो, तिमीले गर्छौ?
ओहो
त्यो तन्नाहरू पनि फेर्नुपर्ने छ।
त्यही भएर हो, नत्र यसरी बिहान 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 गर्ने मान्छे हो जस्तो लागेको थिएन मलाई।
कति हात हाल्यो क्या।
र यो टिलिक्क टल्काएको छ हेर्नु, टिलिक्कै। भोलि आउने आज टल्काएर हुन्छ।
भोलि म भ्याउँदिनँ क्या।
ओहो, त्यही भएर हो क्या।
अँ क्या त्यही भएन, नभए गर्दै गर्दिनँ।
पाहुना आएपछि त पुरा जाँगर चल्ने रहेछ नि त। ओहो,
कति के गरेको दुख्दैन? अच्छा नदिनु भने खाना खानुपर्छ नि त हो। कति बना क्या, के बना भिडियो त्यो? मेरो अनुहार देखाएको छैन अहिलेसम्म दर्शकले, के बनाएको?
देखाएको तिमीलाई। नै नै, बिहान बिहान सफा गर्दाखेरि अनुहार कस्तो हुँदो रहेछ, कालो हुने अनुहार त क्या अहिले अलिअलि गोरो हुँदै आएछ।
हात हाले होला क्या म त, तिम्रो हात हाल्नु
अनुहार त के अहिले गोरो गोरो हुँदै आएछ होइन। अघि त त्यो पोसा लाउँदा त कालो भइरहेको, मैले मोबाइल हेरिरहेको थिएँ होइन। अनि
के बोल्छ क्या?
भन्न देऊ न, भन्न देऊ, हो कि होइन भन, हो कि होइन भन त।
अन्डा छैन, अन्डा पकाउ।
पुरा रिसले क्या, अब मैले पुरा पोसा लाउने, ऊ मोबाइल हेरेर बस्ने जस्तो मनमा फिल भइरहेको थियो होला होइन।
भएको थियो, तिमी त जे पनि सोध्छौ क्या।
हो कि होइन? अनि किन कालो भएको थियो त त्यो गोरो मान्छे?
यहाँ लाइट बालेर सेतो भयो होला नि के, कालो भएको थियो। बत्ती बालेर यहाँ पर्दा खोलेको थियो, कालो भएको थियो। छोड,
म त रिसले कालो भएको थियो कि भनेको थिएँ।
यो त अन्डै छैन होला।
एउटा कुखुरा ल्याएर पाल,
पाल न, कहाँ पाल्ने हो, कहाँ राख्ने हो? यहाँ घरभित्र थुनेर राख्ने?
हो दिनमा एउटा अन्डा पार्छ, म एउटा त खान्छु।
छोड न, यहाँ हालौँ बड्कोमा यार। हिजो नि 11 बजे गएर चाहिँ भाँडासाँडा माझिदिनुपर्छ, 8 बजे आएर माझेको
Guys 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 guys, good morning guys सबैजनालाई है। अब म त खानासाना खाएर राइडमा जानुपर्ने हुन्छ। यो बिहान बिहान पुरा बुढीले पोसा लगाएको देखेर मलाई चाहिँ भिडियो मन गर्न मन लाग्यो क्या, त्यही भएर यो पोसा चाहिँ उसले 2 महिनापछि लगायो गाइज होइन।
हो। कहिले लाउँदैन बुढीले, फोहोरी पस्छ भन न। नाटेको 2 महिना के, 2 महिनापछि पैसा लाउँछ? 2 महिनापछि नला भए कस्तो हुन्छ यो घर?
मैले देखेको यो 2 महिना भयो।
तिमी काममा गएपछि लाउँछ नि।
अब के थाहा, अब काममा गएको बेला गर्छ कि गर्दैन के थाहा हुन्छ होइन।
त्यही त तिमी अब त्यही भएर बिहान बिहान देखाउनु परेको क्या।
ए बिहान बिहान देखाएको त यो बिहान बिहान देखाएको काम के हो भन्दाखेरि भोलि पाहुना आउँदै हुनुहुन्छ होइन। त्यस कारणले चाहिँ उसले ओहो यहाँ टलक्क टल्काएको छ, भोलिसम्म यहाँ फेरि फोहोर भइसक्छ होइन। अझ अब भोलि
तिमी त अनि फोहोर फाल्ने, टिस्यु फालेर यहीँ डस्टबिन छ भुइँतिर फाल्ने। फोहोर त कसले गर्छ? तिमी त हो नि,
फोहोर गर्ने मान्छे मै हो गाइज होइन। अब
तिमी त हो। बाहिरबाट लुगा धुलै धुलो हुन्छ, भित्र ल्याएर टकटकाउने।
र गाइज अब राइटतिर भेटौँ है त। अब यहाँ यस्तै हो बिहान बिहान, यस्तै हो भाषण, यस्तै हो के अरे के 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 यस्तो सबै यस्तै हो गाइज है त। अब राइटतिर भेटौँ है त। गाइज फाइनली म राइडमा त निस्किसकेको छु होइन। अनि समस्या चाहिँ के भएछ भन्दा मैले चाहिँ गोप्रो ल्याउन बिर्सेछु होइन। अब गोप्रो सधैँ यो झोलामा हुन्थ्यो, आज चाहिँ छैन। अहिले गोप्रो लगाउँ भनेको छैन, गोप्रै छैन गाइज होइन। अब यस्तै छ, हतार हतार भयो। अनि म चाहिँ झोलामा चेक पनि गरिनँ होइन, नत्र झोलैमा हुन्थ्यो कि मेरो चार्ज गरेर झोलामा हाल्थेँ मैले। आज चाहिँ झोलामा हाल्न बिर्सेछ गाइज, केही छैन। अब म दिउँसोतिर चाहिँ रुमतिर गयो भने गोप्रो ल्याएर आउँछु, त्यसपछि फेरि राइडको भ्लग आउनेवाला छ गाइज होइन। हेर्दै राख्नु होला, च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि एक लाइक गरेर के कन्टिन्यू हेर्नु होला है त। म सायद दिउँसोतिर रुममा गयो भने अब रुमतिरको टिप पऱ्यो भने गएर अनि गोप्रो ल्याएर फेरि राइडको भ्लग आउनेवाला छ है त गाइज।
पठाउ पठाउ कि होइन?
हजुर, बुक गर्नुभयो हो?
होइन होइन।
बुक गरेको त होइन, बुक गरेको होइन।
हजुर, गरेको थिएँ गर्न त मैले।
फोन गर्नु न, कहाँ आएछ?
खोइ पल्लो बाटो भन्दै थियो भन्न त। टिचिङ जानुपर्ने हस्पिटल, यहाँ के टाइपिङ गर्नुपर्ने पठाउमा?
ए अब बुक गरे होइन अघि?
क्यान्सल गरिदिइसकेँ मैले।
ए टिचिङ जानुपर्ने, म लगिदिइहाल्छु नि।
हजुर, कति हो?
यहाँबाट त्यही 250 लाग्छ।
यहाँ अनलाइन गर्छु हजुर, 250 भन्नुहुन्छ।
हो, कति देखाएको र अनलाइनमा?
मेरो त म त याङ्गो चलाउँछु नि त।
ए याङ्गोमा गर्दा हुन्छ, याङ्गोमा अलिक सस्तो हुन्छ।
200 लगिदिन्छ, लग्दैन हुन्छ
टिचिङ भन्नुहुन्छ अनि त्यो 220 रुपियाँ दिनु न, आउनु बस्न आउनु। अगाडि त छैन त, अगाडि पनि यस्तै हो।
हो। म उताबाट
म यताबाट घुमाएर आउँछु, तपाईँ त्यहाँनिर बस्नु न।
ए ल ल।
उल्टो बाटोमा बसेपछि यस्तै हो। जान त जाम होइन, पेसेन्जर छ कि छैन भन्ने कुरा हो। अरूले फुत्काएर लग्न पनि सक्छ है। ए पठावाला तनाव हुन्छ नि त है। म लगिदिइहाल्छु नि 220मा भनिहाल्छ होइन, त्यस्तो पनि हुनसक्छ।
कतिपयहरू ल आउँदैछ भन्ने हुन्छ होइन। खै त यता आउनु न, अलिक परै गएर घुमेर आउनु पऱ्यो क्या।
हो, चढ्नुहुन्छ है?
अँ चढ्नु। हस् हस्,
पे गरौँ कि क्यास दिउँ?
जे गरे नि हुन्छ, तपाईँको विचार।
हो, क्यासै दिन्छ है?
हस्
हजुरले के अफलाइन चलाउनु भएको हो?
हजुर, अफलाइन अनलाइन सबै हुन्छ।
अफलाइन चलाउनु भएको हो? हुन्छ, thank you.
हस्, thank you. हजुर हो, हजुर हो हो, धोबीघाट।
लोकेसन पनि
ए थाहा छैन? हस् हस् हुन्छ। ए ट्याक्सी नै ट्याक्सी, ट्याक्सी नै ट्याक्सी छ गाइज है यहाँतिर। यहाँ बेलुका अहिले रातिको 8 बज्न थालिसकेको छ। अब यो गाडी आएको रहेछ, यति धेरै झुमिएको छ मान्छे।
ए बुढी पाल्न गाह्रो हो इनड्राइभ गरेर काठमाडौँमा। आमामा यति सस्तो छ, यति सस्तो छ, कुरै छोड्दैन। यहाँबाट किर्तिपुरलाई 100 रुपियाँ उठाएको छ भने इनड्राइभमा के गर्ने हो?
अब विदेश जाने हो।
पासपोर्ट बनाऊ,
इनड्राइभ यो याङ्गो यो केही चलाएर नेपालमा पैसा बच्ने छैन हेर, अब सुइत्त विदेश जानुपर्छ।
कामै छैन, कामै छैन गाइज। अब के भन्ने यार, याङ्गो पनि त्यस्तै, इनड्राइभ पनि त्यस्तै। इनड्राइभ त झन् अझ झन् यो पेसेन्जरले एकदम घटाउने बनाइदिएको छ क्या।
पठाउला टिपेला
पेसेन्जरले जति घटाए पनि हुने, अब हामीले बढाउँदाखेरि अब 10 रुपियाँ 5 रुपियाँ 15 रुपियाँ बढाउने, पेसेन्जरले त लास्टै घटाउने भनेको हो।
बढाउने
यहाँ बालकुमारदेखि किर्तिपुर 100 रुपियाँमा हालेको छ पेसेन्जरले भनेपछि कति घटाएको होला?
के गएको होइन, तिमी गएको गयो,
कहाँ जानु यस्ता 100 रुपियाँमा जान्छ कोही किर्तिपुर? किर्तिपुर कोही 100 रुपियाँमा जान्छ त? 100 रुपियाँको त तेलै लाग्ला आउने जाने।
तिमी अनि दिउँसो कोठा आएको थियौ, तिमी दिउँसो कोठा आएको थियौ अनि के फोनै छैन त नि फेरि।
हो गाइस, के हो? अँ
अनि हतार हतार माथि आएको कहाँ हो भनेर मेसेज गरेर छ, आएको छैन फेरि मान्छे त। के
गरौँको छ,
पावर ब्याङ्कको लागि
पावर ब्याङ्क हालेर गरौँको बनाएको गाइस।
के रे अब नेपालमा के गरेर खाने होला है, कहाँ जाने होला?
गाइस आजको कमाइ यही हो, यही 5 रुपियाँ 10 रुपियाँ देखिन्छन्,
1000 रुपियाँ त राख त। 15 16 17 18 19 20 2000।
ठ्याक्कै 2000 हो
16 17 18 19 20। ए कति घन्टा खटेर बिचरा, काम छैन यार, काम छैन यार।
भयो होला 12 घन्टा।
12 घन्टा
गाइस म बिहान 10 बजी गएको हो, अहिले 8 बजी आएँ, कति घन्टा भयो?
8 बजे 10 घन्टा, 10 घन्टा।
कति? 10 घन्टामा 2000 कमाएर बचत गरेर ल्याएको गाइज होइन, तेल हालेर बचत गरेर ल्याएको गाइज। अब त्यस्तै छ, इनड्राइभमा पनि हुँदैन जस्तो लागेको छ गाइज। के गर्ने गर्ने, अफलाइन भेटिँदैन फेरि, अफलाइन सबै अनलाइनमा जान्छ, अफलाइन पाउनै गाह्रो।
त्यही त
अफलाइन फेरि अब त्यो कोटेश्वरतिर होइन जडीबुटीतिर बस्नु भने यस्तै हुन्छन् मान्छे, यस्तै अफलाइन त्यहाँ सबै अब सबै अफलाइन गर्न खोज्छन् नि त।
बस। पठाउवाला
यो बसपार्क एरियामा यस्तै, अब कोटेश्वरमा यस्तै, उता पूर्वतिरबाट गाडी आउँछ नि त, यस्तै मान्छे क्या।
जहाँ
के गर्नु त्यहाँ पेसेन्जर पाउनै गाह्रो, त्यहाँबाट उम्केर आएपछि अलि पाउला भन्ने हो, नत्र त त्यहाँ गएर त्यहाँ फेरि ग्रुपै हुन्छन्, त्यहाँदेखि अलिकति अगाडि आएर बस्नुपर्छ।
पाउनु गाह्रो।
अनि कोही अब त्यहाँ 300 400 भनेकाहरू बिच्केर आउँछन् नि त, तिनीहरूलाई 250 भनिदिने, ए सस्तो भन्यो भनेर अनि हिँडिहाल्छन् क्या, त्यस्तो पनि हुन्छ है।
अफलाइनहरूले नि मन लाग्दै लिन्छ त अनि के त नि, बिचरा गाउँको भर्खर भर्खर आएकोहरूलाई त थाहा हुन्न नि त, उनीहरूले जति पनि तिर्दिन्छ नि त, अनि जति पनि भनिदिन्छ कि सिधा सादा देख्यो भने त पठाउवालाहरूले त्यस्तै हुन्छ।
के
अनलाइनमा अब के हो, सस्तो छ सबैजनाले।
जति पनि त कहाँ तिर्छ, तिर्न त अब उनीहरू पनि जान्ने मान्छे छ नि, जान्छ नि, अब कहाँ कति लाग्छ के लाग्छ भन्ने थाहा हुन्छ। 150 रुपियाँ ल ठिकै छ अफलाइन हो भनेर जान पनि सक्छन् होइन धेरै जसो। अघि मैले एकजनालाई के अरे कोटेश्वरबाट म टिचिङ लिएर गएको, अनि त्यो याङ्गो बुक गरेर रहेछ, याङ्गोमा कति 80 रुपियाँ उठाएर रहेछ।
अँ।
मैले कति बजी जाने हो, मैले भने म छु त याङ्गो नआए जाने हो भनिदिएको, कति हो भने 250 भनिदिएको त तर्सिन्छ। अनि 200 रुपियाँ दिन्छु जाने हो, याङ्गो आएन भन्न लाग्यो, याङ्गोमा 80 रुपियाँ उठाएर रहेछ फेरि। अनि त्यसपछि मैले होइन 220 रुपियाँ दिने भए जान्छु भनेको, अनि 220 रुपियाँ दियो।
ए त्यही त नि,
के गर्ने, कहिलेकाहीँ त्यस्तो मान्छेहरूलाई पनि फकाउनु पर्ने हुन्छ होइन, याङ्गोहरूलाई पनि तान्नुपर्ने हुन्छ।
गाह्रो छ।
अब त्यही हो, भेटिँदैन क्या अहिले त। पहिला पहिला यस्तै भेटिन्थ्यो अफलाइनहरू, अहिले सबै अनलाइन बोकेर हिँडेको हुन्छ। के गर्ने गाइज?
नतान्नु नि त, अनि म के गरौँ त, टिप लागेन त। अब पासपोर्ट बनाऊ भयो, विदेश जानुपर्छ, नेपालमा बसेर के गर्नु हो? कमाइ घट्यो, खाएर मात्र भएन, पाक्दै हो।
भात पाक्यो नि,
अनि तिमी दिउँसो खाजा खान आएको थियौ नि कोठामा, अनि एउटा बिस्कुट त यो बिस्कुट खाएर गएछ।
बिस्कुट खाएर गएको
त्यहाँ चिउरा थियो, त्यहाँ अन्डा भुटेर खाएर सक्थेन।
नसकेर त नखा त।
के भएको थियो त नसक्ने चाहिँ?
के पाकेको छ आज?
केही पाकेको छैन आज, आलु पाक्यो, आलु
कहाँको आलु?
खै कहाँको आलु के थाहा भयो कहाँको आलु,
मुढेको आलु हो
मुढेको होइन, मुढेको आलु अहिले आउँदैन, अहिले त आलु जहाँ पनि सिजनै आलुको हो त।
कहिले? ल ल गाइज, म त थाकेको छु यार, थाकेको छु गाइज।
बिचरा यत्रो यत्रो खट्दा त विदेशमा त कति हुन्छ भन त। अब नेपालमा बसेर काम छैन हेर, अब जानुपर्छ अब 2000।
कति कमायो रे?
बिचरा 10 घन्टा घाम पानी हावा पानी चिसो केही नभनी कमाएर ल्याएको मिहिनेतको पसिनाको होइन, मिहिनेत हो, मिहिनेतको पसिना, पसिनाको मिहिनेत भन्छ नि, पसिनाको मिहिनेत चाहिँ के हो?
मेहनतको पसिना, मेहनतको फल।
मिहिनेतको फल, घाम पानी भोक केही नभइकन नि बिचरा के खाजा खानु त आएर त कोठामा खाजा के हुन्छ नि, त्यो चिउरा अन्डाहरू त थियो भुटेर खायो भने हुन्थ्यो, एउटा बिस्कुट थियो 10 रुपियाँ जाने भिटामिन बिस्कुट, त्यही खाएर गएछ नि त।
Guys thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो होइन। लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला होइन। केही भन्नु छ?
गाइज लाइक गरौँ एउटा, जे होस् एउटा हाम्रो एउटा भिडियोमा नि नर्मल चाहिँ 100जनाले लाइक गरिदिनु होला प्लिज भन्न चाहन्छु। अरू त के भन्नु, कस्तो के लाग्छ त्यो कमेन्ट पनि गरिदिनु भएको छ, thank you so much. अनि कस्तो के लाग्छ गर्दै गर्नु होला। पुरानो पुरानो साथी छुट्दै जानुभएको छ, नयाँ साथीहरू जोइन हुँदै जानुभएको छ, यसको लागि धन्यवाद। कन्टिन्यू हेरिदिनु होला। अनि त्यही हो, लास्टमा यसो लाइक गरेर जाउँ होला, एउटा भिडियोमा 100 लाइक क्रस हुनु पऱ्यो। ओके बाई बाई, फेरि भेटौँ होला अर्को भिडियोमा।